पछिल्लो केही समयदेखि थुप्रै बलिउड सेलिब्रेटीहरूले सरोगेसीका माध्यमद्वारा बच्चा जन्माउने गरेका छन्। व्यस्त जीवनशैली र गर्भवती बन्दा महिलालाई पर्ने शारीरिक तथा मानसिक कठिनाइका कारणले गर्दा पनि सेलिब्रेटीहरूले सन्तानको चाहना पूरा गर्न सरोगेसी नै रोज्ने गरेको पाइएको छ। बच्चा जन्माउन सरोगेसीको माध्यम अपनाउँदा एकल महिला तथा पुरुष दुवैको विवाह बेगर नै अभिभावक बन्ने इच्छा पूरा हुन्छ। सुरु सुरुमा सरोगेसीको प्रयोग गर्भाधारण गर्न चिकित्सकीय हिसाबले मुस्किल भएको अवस्थामा गरिए पनि अहिले भने गर्भधारणको झन्झट बिहोर्न नचाहने दम्पति एवं एकल महिला तथा पुरुषले यो विधि अपनाउने गर्दछन्। सरोगेसीबाट सन्तान जन्माउनका लागि दम्पति वा एकल व्यक्तिले अर्कै महिलाले गर्भ बोक्ने गरी त्यस महिलासँग कानुनी सम्झौता गर्ने गर्छन्। सरोगेसी मुख्य गरी दुई प्रकारको हुन्छ। पारम्परिक सरोगेसीमा पिता बन्न चाहने पुरुष वा कुनै स्पर्म डोनरको शुक्रकीट गर्भ बोक्ने महिलाको पाठेघरमा आर्टिफिसियल इन्सेमिनेसन गर्भाधारण गर्ने गरिन्छ। त्यसैगरी सरोगेसीको अर्को तरिका जेस्टेसनल सरोगेसीमा भने इनभिट्रो फर्टिलाइजेसनको प्रविधिद्वारा प्रयोगशालामा पुरुषको शुक्रकीट र महिलाको डिम्बलाई फर्टिलाइज गरेर भ्रूण अर्थात् इम्ब्रियोको सिर्जना गरिन्छ। त्यसपछि सो भ्रूणलाई सरोगेट महिलाको पाठेघरमा प्रत्यारोपण गरिन्छ। भर्खरै मात्र टेलिभिजन सिरियल तथा फिल्म निर्मात्री एकता कपुर सरोगेसीकै माध्यमद्वारा आमा बनेकी छिन्। 43 वर्षीय एकता अविवाहित अवस्थामा नै जनवरी 27 गते छोराकी आमा बनेकी हुन्। यसअघि उनका भाइ अभिनेता तुषार कपुरले 2016मा सरोगेसीको माध्यमबाट छोरालाई जन्म दिएका थिए। अझै अविवाहित रहेका तुषार पनि आइभीएफ प्रविधिद्वारा नै आफ्ना छोरा लक्ष्यका एकल अभिभावक बनेका थिए। त्यसैगरी बलिउड सुपरस्टार शाहरुख खानले 2013मा सरोगेसीको माध्यमद्वारा पिता बनेका थिए। पत्नी गौरी खानबाट यसअघि नै उनका एक छोरा र एक छोरी भइसकेका छन्। उनका तेस्रो सन्तान अब्राहमको जन्म निर्धारित समयभन्दा केही महिना अगावै भएको थियो। सरोगेसीद्वारा छोराको जन्म हुँदा शाहरुख खानले बच्चा जन्मनु अघि बच्चाको लिङ्ग पहिचान गरेको खबर सञ्चार माध्यममा आएपछि केही विवाद सिर्जना भएको थियो। तर शाहरुखले त्यतिखेर एक वक्तव्य निकाल्दै बच्चाको लिङ्ग पहिचान गरेको हल्लामा कुनै सत्यता नभएको भन्दै सो कुराको खण्डन गरेका थिए। त्यसैगरी अर्का सुपरस्टार आमिर खान पनि 2011मा सरोगेसीद्वारा छोरा आजाद राओ खानका पिता बनेका थिए। फिल्म निर्देशक किरण रावसँग दोस्रो विवाह गरेका आमिरको आफ्नी पहिलो पत्नीबाट एक छोरा तथा एक छोरी रहेका छन्। यसका साथै निर्देशक तथा निर्माता करण जोहर पनि अविवाहित रहँदै सरोगेसीद्वारा जुम्ल्याहा सन्तानका बाबु बनेका छन्। 2017 फेब्रुअरीमा सरोगेसीद्वारा उनका छोरा एस र छोरी रुहीको जन्म भएको थियो। निर्देशक तथा कोरियोग्राफर फराह खान सरोगेसीद्वारा सन्तान जन्माउने अर्की बलिउड सेलिब्रेटी हुन्। करिब 2 वर्षसम्म फराह र उनका पति शिरीष कुन्दरको बच्चा जन्माउने कोसिस असफल भएपछि उनीहरूले आइभीएफ प्रविधिको सहारा लिएको बताइन्छ। 40 कटेपछि विवाह बन्धनमा बाँधिएकी फराह 2008मा एकैचोटि तिम्ल्याहा सन्तानकी आमा बनेकी थिइन्। त्यसैगरी अभिनेता तथा निर्देशक सोहेल खान आफ्नी पत्नीबाट एक छोरालाई जन्म दिएपछि 2011मा सरोगेसीद्वारा नै पुनः एकपटक पिता बनेका थिए।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।